हे महागुरु फाल्गुनन्द अवतार मामको, हे महागुरु फाल्गुनन्द अवतार मामको। मुयङ इरेना मिन्जिमे निवारे पान्सी गङ्से खेना, मुयङ इरेना मिन्जिमे निवारे पान्सी गङ्से खेना, आखिन मिक्नु मिकोरा ताजिङमा बे।
हाम्रो देश विदेशमा बस्नुभएका हाम्रा जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूले हाम्रो नेपाली माटो, नेपाली भाषा, नेपाली संस्कृति र नेपाली मौलिकतालाई कतिको माया गरेको महसुस गर्नुहुन्छ तपाईँ?
स्वभावले नेपालदेखि बाहिर गएपछि होइन, आफ्नो माटो, आफ्नो राष्ट्र, आफ्नो मुलुक, आफ्नो गीत सङ्गीत, आफ्नो मान्छे, आफ्नो भाषा, आफ्नो संस्कार संस्कृति, आफ्नो वेशभूषा अत्यन्तै माया गर्नुहुन्छ उहाँले होइन। त्यो खालको मैले चाहिँ पाएँ। सबै चिज जोख्ने धुलैमा हजुर सालै जो सुन छ सुन जोख्ने छ तोला, मनको बह कसरी पोखु सालै जो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टि.भि. हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हर्टली welcome छ। र आज पनि एज युजल सदा चाहिँ एकजना अतिथि लिएर उपस्थित भएका छौँ। अवश्य पनि तपाईँको मनोरञ्जनको लागि, तपाईँलाई केही प्रतिभाहरू सुनाउनको लागि, केही सुमधुर आवाजहरू सुनाउनको लागि। र आज हामीसँग हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायक जेपी नेम्बाङ। र जेपी नेम्बाङसँग हामी केही मिठा कुराकानी गर्नेछौँ र केही रमाइला अनि सुमधुर गीतहरू पनि सुन्नेछौँ। जेपी नेम्बाङजी, तपाईँलाई कार्यक्रममा स्वागत छ है त।
सेवारो, नमस्ते, धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
अहिले ठिकै छ, बाँचेका छौँ हामी।
यो लकडाउनको समयमा चाहिँ कसरी समय बिताउनु भयो त?
विशेष त अब लकडाउनको समय चाहिँ अब कसरी बाँच्ने, कसरी सुरक्षित रहनेमै रह्यौँ भनौँ न। अब अरू काम गर्नु पाइएन, अब काम गर्ने अवस्थाहरू रहेन।
नयाँ सिर्जनाहरू केही गर्नुभयो कि? तपाईँ त शब्द सङ्गीत पनि सिर्जना गर्ने मान्छे, गायन क्षेत्रमा मात्रै नभएर चाहिँ होइन, कहिलेकाहीँ शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि सिर्जना गर्नुहुन्छ, कोठामै बसेर गर्नुपर्ने कामहरू त गर्नुभयो होला नि त।
अनि खासै यो सृजनात्मक कुराहरू त्यति रहेन, किनभने अब एकदमै तनावग्रस्त नै थियो होइन। अब पुरै लकडाउन जताततै चाहिँ अलिअलि बन्द, धेरै मान्छेहरू चाहिँ अब बिरामी भइदिए, आफ्नो मान्छेहरू पनि बिरामी भइदिए, कति चिनजानका मान्छेहरू होइन अब जान भयो। त्यस्तो अवस्थामा हामीले सिर्जना गर्ने खासै त्यस्तो खालको माहौल सिर्जना भएन होइन। अब एकातिर हाम्रो मान्छेहरू गइरहेछन्, त्यत्रो बिरामी भइरहेछन्, हस्पिटल गइरहेछन्, मर्न लागेका छन्, त्यो बेला फेरि हामी सिर्जना गर्दै बस्नु पनि अलिकति होइन नैतिकताले नभनौँ, जस त्यो खालको मनमा चाहिँ एक किसिमको मोड चाहिँ नचलेको अवस्था चाहिँ थियो।
गाह्रो त गाह्रो हुन्छ, जस्तै तपाईँले भन्नुभयो जस्तै होइन, यो त सोच्न पनि नसकिने कुरा हो कि आफन्तहरू चाहिँ हस्पिटलमा छटपटाइरहेको बेला आफूले सिर्जना गर्दै बस्ने, सङ्गीत गर्दै बस्ने भन्ने कुरा त हुँदैन होइन। तैपनि मान्छेले बाँच्नको लागि र आफ्नो आत्मविश्वासलाई दरिलो बनाउनको लागि कहिलेकाहीँ गुनगुनाउनु त पर्ने नै हुन्छ। कहिलेकाहीँ यसो हाम्रो दर्शकहरूले हामीलाई भनौँ न, तपाईँको आवाज सुन्न मन पराउनेहरूले त तपाईँको आवाजलाई प्रतीक्षा गरेर बस्नु भएको हुन्छ, जेपीले के भन्छ होला, के भन्नुहुन्छ होला भनेर प्रतीक्षा, उहाँहरूको लागि त एक दुई शब्द त गाइदिनै पर्यो होइन। अब यो एकदमै दुःखको अवस्थामा पनि यो दुःखलाई चाहिँ अब हामीले पन्साउन पनि सकिँदैन, बरु यसमा सामेल भएर कसरी यसलाई एडजस्ट गर्ने भन्ने कुरा मात्रै हो होइन। एउटा गीत गाइदिनुहोस् न।
ठिक छ, यहाँको अनुरोधलाई म स्वीकार गर्दै मेरो एउटा नयाँ गीत आउन लागेको एउटा गीत छ, यसको शब्द चाहिँ निशा नेम्बाङ अहिले कुवेतमा हुनुहुन्छ। अनि यसलाई सङ्गीत र स्वर चाहिँ मैले कोसिस गरेको थिएँ र यसको भिडियो पनि हामीले सम्पन्न गरेका छौँ। तर मेरो युट्युब च्यानलमा चाहिँ अब मात्रै चाहिँ आउनेवाला छ र खासै प्र्याक्टिसहरू त्यति अब छैन अहिले होइन। कमी कमजोरीप्रति चाहिँ यहाँहरू समक्ष म माफी चाहन्छु अग्रिम। तिम्रो सामु नहुँदा यो मन आफै पोल्छ, तिम्रो सामु नहुँदा यो मन आफै जल्छ, तिम्रो सामु नहुँदा यो मन आफै पोल्छ, तिम्रो सामु नहुँदा यो मन आफै जल्छ। बरेला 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 बरेला।
एकदमै राम्रो गीत छ। यसको शब्द रचना र सङ्गीत चाहिँ कसको छ जेपीजी?
यसको शब्द चाहिँ हाम्रो निशा नेम्बाङ मेरो चाहिँ नातिनी हुनुहुन्छ, अहिले उहाँ नेपालदेखि बाहिर हुनुहुन्छ कुवेतमा, र अत्यन्तै मिठो मिठो गीतहरू लेख्नुहुन्छ उहाँले। र यसको सङ्गीत चाहिँ मैले नै कोसिस गरेको थिएँ र यसको रेकर्ड पनि सम्पन्न भएछ, स्वर पनि मैले नै कोसिस गरेको छु।
स्वर र सङ्गीत चाहिँ हाम्रो जेपी नेम्बाङजीकै रहन्छ यसमा।
हजुर, रहन्छ भन्दा पनि रेकर्ड सम्पन्न भएको छ र यसको भिडियो पनि हामीले तयारी गरिसकेका छौँ। भिडियोमा म आफैले खेलेको छु होइन। अनि मेरो
भनेपछि मल्टी ट्यालेन्टको रूपमा तपाईँ प्रस्तुत हुँदैछ, एउटा मोडल, सङ्गीतकार अनि एज अ गायकको रूपमा होइन, मल्टी ट्यालेन्ट भनौँ या के भनौँ?
होइन अब त्यो आफ्नो ठाउँमा होला होइन, गर्न सक्दाखेरि, तर मैले चाहिँ कोसिस गरेको छु अब अरूलाई खेलाउँदा पनि हुन चाहिँ हुने हो, तर आफ्नो गीतमा आफैले खेल्दा कस्तो हुँदो रहेछ भन्ने।
जेपीजीलाई चाहिँ के भनेको राम्रो लाग्छ जेपीजी? म सोध्दैछु तपाईँलाई, तपाईँलाई गायक भएको मनपर्छ कि मोडलिङ क्षेत्रमा राम्रो लाग्छ कि सङ्गीतकार? तपाईँको परिचय चाहिँ केमा स्थापित भएको मनपर्छ?
होइन, मेरो एक किसिमको स्थापित चाहिँ गायक तथा सङ्गीतकार नै हो। तर म अब भिडियोमा आउन कारण चाहिँ म सानोमा धेरै नाचेँ, अनि त्यो हिसाबले चाहिँ अब कहिलेकाहीँ भिडियोमा आउने त्यो चाहिँ कहिलेकाहीँ हो, एउटा चाहना मात्रै हो होइन। तर खास मेरो चाहिँ परिचय भनेको चाहिँ गायक तथा सङ्गीतकार नै हो। मैले त्यसरी नै धेरैले चिन्नुहुन्छ अहिलेसम्म।
ओके जेपीजी, जस्तै अब यो एकदमै महामारीको अवस्था छ, गाह्रो छ, यति बेला त अब गुरु आध्यात्मिक कुराहरूलाई पनि हामीले केही न केही रूपमा सम्झिनु पर्ने हुन्छ। आध्यात्मिक चिन्तनको पनि एउटा केही न केही भरोसा गर्नुपर्ने हुन्छ होइन। तपाईँले सुरुवातमा गाउनुभएको गीत 2064 सालमा रेकर्ड गर्नुभएको भजन चाहिँ आज मलाई सुन्न मन पर्यो र मेरो दर्शकहरू, हाम्रो दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि सुनाउन मन लाग्यो केही लाइनहरू।
मेरो भजन गीत अथवा यो सन्देशमूलक गीत नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको बारेमा उहाँको सङ्घर्षशील अवस्थाको केही कुराहरू चाहिँ समेटेको एउटा गीत थियो। 2064 सालतिर किराँत स्पन्दन भाग 4मा समावेश गीत हो। मेरो पहिलो रेकर्डेड गीत पनि हो अनि त्यो समयमा निकै रुचाएको गीत पनि हो। मैले गाउन त त्यति सकिनँ होला, म सुरु सुरुमा थिएँ। यसको शब्द चाहिँ हाम्रो सिसिमी लिङ्गदम, डिबी लिङ्गदम भनेर हामी चिन्छौँ विशेष गरी होइन। त्यतिखेर उहाँ किराँत संयोग साक्मी मोजोलम पाँचौँ अर्थात् किराँत केन्द्र कलाकारको चाहिँ संयोजक अध्यक्ष हुनुहुन्थ्यो। अनि म त्यतिखेर केन्द्र कलाकार थिएँ। त्यस बखतमा रेकर्ड भएको गीत म थोरै कोसिस गर्छु किनभने यो अलिक त्यति प्र्याक्टिस छैन अहिले, तर पनि म कोसिस गर्छु है त है। हे महागुरु फल्गुनन्द अवतार मामको, हे महागुरु फल्गुनन्द अवतार मामको, जन्मानुभव यो धरतीमा, जन्मानुभव यो धरतीमा, गौरव संसारको, गौरव संसारको, गौरव संसारको। हे महागुरु फल्गुनन्द अवतार मामको।
अब अलिकति त्यतिखेरको एउटा भावना सोच्छु जेपीजी होइन, जस्तै त्यो गीत रेकर्ड गरिसकेपछि मनमा कस्तो किसिमको आत्मसन्तुष्टि मिलेको थियो, त्यो पललाई याद गर्न सक्नुहुन्छ?
त्यतिखेर म अत्यन्तै खुसी चाहिँ भएको थिएँ, किनभने गीत रेकर्ड गर्ने मौका जुरेको थियो होइन। अनि त्यो अवसर चाहिँ जो कोहीले मिल्दैन थियो, एकदमै भाग्यमानीले मात्रै पाउने अवसरहरू मिल्थ्यो क्या त्यतिखेर। म जस्तो मान्छेले एउटा गीत गाउने अवसर, रेकर्ड गर्ने अवसर पाउँदाखेरि साह्रै हर्षित चाहिँ थिएँ म। त्यति राम्रो त थिएन होला, मेरो पहिलो रेकर्ड गीत हो होइन, तर पनि धेरै चर्चामा आएको गीत थियो पनि हो त्यतिखेरको समयमा, देश विदेशमा चाहिँ धेरै बजेको।
केही समयसम्म चाहिँ हुन्छ नि, जस्तै अब हामी केटाकेटीमा नि जेपीजी, जस्तै दसैँ तिहारमा अब नयाँ लुगाहरू लाउनु पाउँदाखेरि, नयाँ कपडा लाउनु पाउँदाखेरि लाउने, अनि त्यस पछाडि गाउँभरि डुल्ने, मेरो नयाँ कपडा भन्दै देखाउने टाइपको हुन्छ नि। अब सङ्गीत क्षेत्रमा झनै झनै त्यस्तै त गरिएन होला होइन, गाउँ गाउँमा सुनाउँदै त हिँडिएन होला, तर त्यस्तो फिल चाहिँ भयो कि जस्तो लाग्छ क्या मलाई। अब पहिलोपटक गीत आएको छ, जेपी नेम्बाङले गाएको फेरि होइन,
हजुर, धेरैचोटि अब एकदमै त सुनेको सुनेकै गरिन्थ्यो नि त्यतिखेर, कति सुनियो क्या आफ्नो गीत, तर धेरै त्यस्तो खालको अवस्थाहरू चाहिँ भयो एकदमै।
आफ्नै स्वर हो कि भन्ने पनि हुने होइन।
अब अनि आफ्नो स्वर अब कति सुन्नु मन पराउने क्या, अब मैले नै रेकर्ड गरेको छु भन्ने खालको हुने होइन, अनि अरूले पनि सुनाउने है, त्यस्तो चाहिँ भयो त्यतिखेर। अब क्याम्पस पढ्दाखेरि म त्यसपछि लगत्तै क्याम्पस पढ्न गएँ होइन, अनि त्यहाँनिर चाहिँ अब कति सुनाइन्थ्यो साथीहरूलाई, अनि कति साथीहरूले त्यो गीतबाट चाहिँ धेरै मलाई चिन्नुहुन्थ्यो कि सिङ्गर आउनु भएको छ हाम्रो क्याम्पसमा भने भन्ने खालको कुराहरू हुन्थ्यो साथी।
अलिकति रोमान्टिक गीततिर पनि जाउँ होइन। तपाईँले पछिल्लो समयमा चाहिँ अत्यन्त सर्वाधिक चर्चामा लिम्बू भाषाको गीतमा निकै चर्चा कमाउनु भयो तपाईँले, अनि तपाईँले गाउनुभएको गीत पनि धेरै नै लोकप्रिय भयो होइन। त्यो गीत अलिकति सुनाउँ हाम्रो दर्शकहरूलाई। मुयङसा एरेना मिम्जीमाए आखेन मिक्नु मिक ताजेङमाबे होइन,
मिक्नु मिक ताजेङमा बे सही हो। तपाईँलाई धेरै धेरै धन्यवाद छ, किनभने तपाईँले सुन्नुभएको छ होइन, सायद हेर्नु भएको छ होला। अनि मेरो अत्यन्तै लोकप्रिय गीत, मेरो मन मुटु छुने गीत पनि हो वास्तवमा होइन। अलिकति सौन्दर्य गीत पनि हो, सांस्कृतिक मूलक गीत पनि हो, अलिकति मायासँग सम्बन्धित गीत पनि हो, अलिकति वेदनासँग जोडिएको गीत पनि हो मुयङसा एरेना मिन्जिमे है। अनि रोमान्टिक पनि हो। यसको शब्द चाहिँ हाम्रो आन्छुमी नसान काकीराम लौतीज्यूले लेख्नु भएको छ। यसको सङ्गीत पनि मैले नै प्राय मैले गीत गाउने गीतहरू चाहिँ प्राय मैले आफै सङ्गीत गरेको छु।
सङ्गीत तपाईँकै भइहाल्यो। पछिल्लो समयमा हाम्रो गीतकार आन्सुमेन नसानजीको योगदानलाई पनि हामीले यो कार्यक्रममा सम्झिनुपर्ने हुन्छ होइन। जस्तै उहाँले चाहिँ धेरै नै राम्रा राम्रा गीतहरू पनि दिनुभएको छ, विशेष गरी लिम्बू भाषाको गीतमा उहाँको एकदम छुट्टै पहिचान बनिसकेको पनि छ। हामीले यो कार्यक्रमबाट उहाँलाई पनि धेरै धेरै सम्झौँ र जुन किसिमको एउटा मौलिक गीतहरूमा उहाँको योगदान छ त्यसको निम्ति उहाँलाई हामी सम्मान पनि व्यक्त गरौँ भन्दै अब गीततर्फै लागौँ। मुयङसा एरेना मेमजीमाए, 3 2 1 गो।
मुयङसा एरेना मिन्जिमाए।
Muyengsa irena mimjimi ningware pansi gangse khena. Muyengsa irena mimjimi ningware pansi gangse khena. Akin miknu mikora tajing mabe ho mimjimi. Akin miknu mikora tajing mabe. Semang muhekela mimji yamoang pate sarena. Semang muhekela mimji yamoang pate sarena. Sekhae ningwa ige pokhebe ho mimji. Sekhae ningwa ige pokhebe. Ha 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 chuya maha. Ha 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 chuya maha. Omleng yare mikinchem kewaruba samyang tungre. Omleng yare mikinchem kewaruba samyang tungre. Lungma pahim sipasame kimukuba un sanglare. Lungma pahim sipasame kimukuba un sanglare. Ha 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 chuya maha. Ha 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 chuya maha.
Thank you so much. यसरी नै जेपीजी, अब टक्कै तपाईँ यति बेला मैले चाहिँ धेरै कुराहरू सम्झेँ तपाईँले जुन गीत पर्फर्म गरिरहनु भएको थियो हङकङका स्टेजहरूमा होइन, मलेसियाका त्यो स्टेजहरूमा यो गीत चाहिँ गाउँदा तपाईँलाई कतिको प्राउड फिल हुन्छ, कतिको गर्व लाग्छ?
मलाई एकदमै प्राउड फिल हुन्छ, किनभने यो जहाँ जहाँ म जान्छु नि म त्यहाँ त्यहाँ यो गीतहरू चाहिँ गाएर आउँछु क्या। अब जस्तै मैले 7-8 वटा कन्ट्री गएँ साङ्गीतिक भ्रमणको लागि, प्रोग्रामको लागि, अनि त्यो स्टेजहरूमा, त्यो विदेशको स्टेजहरूमा आफ्नो गीतहरू, आफ्नो भाषा गीतहरू, यो गीतहरू
जस्तै मौलिक भाषा जुन तपाईँले गाउनु भएको छ नि जेपीजी, मैले अलिकति कुरा काटिरहेको छु जस्तै हामीसँग थोरै समय भएको हुनाले। अनि जब तपाईँ लिम्बू भाषाको गीतहरू गाउनुहुन्छ नि भनौँ विदेशको स्टेजहरूमा, त्यति बेला लिम्बू भाषाको पारखीहरू कति पाउनुहुन्छ, कति हाम्रो देश विदेशमा बस्नुभएका हाम्रा जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूले हाम्रो नेपाली माटो, नेपाली भाषा, नेपाली संस्कृति र नेपाली मौलिकतालाई कतिको माया गरेको महसुस गर्नुहुन्छ तपाईँ?
स्वभावले नेपालदेखि बाहिर गएपछि होइन आफ्नो माटो, आफ्नो राष्ट्र, आफ्नो मुलुक, आफ्नो गीत सङ्गीत, आफ्नो मान्छे, आफ्नो भाषा, आफ्नो संस्कार संस्कृति, आफ्नो वेशभूषा अत्यन्तै माया गर्नुहुन्छ उहाँले होइन। त्यो खालको मैले चाहिँ पाएँ। हामी गइरहँदाखेरि, हामीलाई भेटिरहँदाखेरि उहाँहरू यति धेरै खुसी व्यक्त गर्नुहुन्थ्यो क्या, तपाईँहरूले भेट्नु पायौँ, अब हामी नेपालमै भेटेको जस्तो भयो भनेर चाहिँ उहाँहरू एकदमै उहाँहरूको मनमा चाहिँ खुसीले गदगद भएर चाहिँ भन्नुहुन्थ्यो क्या। अनि हामीले आफ्नो प्रस्तुतिहरू दिइरहँदाखेरि यति खुलेर क्या उहाँहरू रमाउनु हुने क्या। हुन त नेपाली कति लिम्बू भाषाहरू त उहाँहरूले बुझ्नुहुन्न थियो, तर पनि हामीले आफ्नो लिम्बू भाषा गीतहरू, नेपाली गीतहरू गाइरहँदाखेरि यति धेरै उहाँहरू खुसी हुने क्या, यति धेरै खुसी भएर नाच्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो। एकदमै उहाँहरू आफ्नोपनप्रति चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ उहाँहरूले।
भनेपछि एउटा खुसीको कुरा जो देश विदेशमा रहेर पनि हाम्रो संस्कृति, संस्कार, लिपि, भाषा होइन, मौलिकताहरूको जगेर्ना गर्नको लागि उहाँहरू आतुर हुनुहुन्छ, उहाँहरू लालायत हुनुहुन्छ होइन। त्यो कुराले चाहिँ हामी खुसी हुने ठाउँ चाहिँ धेरै नै छ,
धेरै छ। अब हाम्रै भाषा, हाम्रै संस्कार संस्कृतिको लागि, हाम्रै समाजलाई अलिकति पुरस्कृत गर्नका लागि, हाम्रो समाजलाई अलिकति माथिल्लो लेभलमा लानको लागि नै नेपालीहरू चाहिँ विदेशमा गएर पनि धेरै संस्थाहरू खोलेर होइन, संस्थाहरू चाहिँ स्थापना गरेर चाहिँ काम गरिरहेकोहरू हामीले पायौँ। यसको मतलब चाहिँ आफ्नोपन, आफ्नो नेपाली चाहिँ धेरै माया गरेर, नेपाली माटोले, नेपाली देशले माया गरेर नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अघि जेपीजी, अब अन्तिममा जस्तै स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका र यो कोभिड-19 अथवा कोरोना भाइरसको नयाँ भेरिएन्टलाई चाहिँ सामना गरिरहनुभएका हाम्रा आम नेपाली दर्शकहरू, हाम्रा आम नेपाली हामीलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई उत्साह दिनको लागि अन्तिममा हाम्रो गायक जेपी नेम्बाङको आवाजमा एउटा गीत सुनौँ अनि त्यस पछाडि छुटौँ है त।
ठिकै छ। अर्को गीत चाहिँ म अलिकति सालेजो भाका भन्छ होइन, नेपाली टिपिकल नेपाली गीत भनौँ यसलाई। यो गीतको शब्द सङ्गीत चाहिँ शशि गुरुङ दाई हुनुहुन्छ। यसको आवाजको रूपमा चाहिँ म आफै र मेलिना राई हुनुहुन्छ र यसको भिडियो चाहिँ मेरो युट्युब च्यानल, मेरो जेपी नेम्बाङ अफिसियल युट्युब च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ। जुन गीतले म यहाँहरू माझ प्रस्तुत गर्ने जमर्को गर्छु है त। सबै चिज जोख्ने धुलैमा हजुर सालै जो, माया जोख्ने के होला। यसलाई फेरि, सबै चिज जोख्ने धुलैमा हजुर सालै जो, सुन छ सुन जोख्ने छ तोला, मनको बह कसरी पोखौँ सालै जो, माया जोख्ने के होला। सबै चिज जोख्ने धुलैमा हजुर सालै जो, सुन जोख्ने छ तोला, मनको बह कसरी पोखौँ सालै जो, माया जोख्ने के होला।
माया जोख्ने के होला होइन? ठिकै छ, हाम्रो दर्शक श्रोताहरूलाई पनि त्यही भनौँ, माया जोख्ने तराजु हामीसँग छैन। कति माया छ, माया छ हाम्रो संस्कृति, लिपि, भाषा, संस्कार अनि मौलिक संस्कृति हरेक कुराहरूको दर्शकहरूको माया छ। ओके, तपाईँले समय दिनुभयो होइन, हामीले केही कुराकानीहरू गर्न मौका पायौँ। तपाईँको मुइङसा एरेना मिम्जीमाए भन्ने बोलको गीत पनि सुन्ने चाहिँ मौका पायौँ आज लाइभ होइन। यो मुइङसा एरेना मिम्जीमाए भन्ने गीत छ नि, त्यो गीत गाउँदाखेरि चाहिँ होइन सोल्टिनीहरू सोमितेहरूले चाहिँ कतिको तपाईँलाई आँखा लाउनु भयो?
त्यतिखेर बेग्लै परिवेश चाहिँ सिर्जना भयो। मैले त्यो गीत गाइसकेपछि यति धेरै म्यासेजहरू आउने होइन।
जेपी नेम्बाङलाई त सजिलो छ जस्तो लाग्छ मलाई, किन भन्नु न, तपाईँलाई मन परेको मान्छेलाई त गीत गाएरै तपाईँ फकाइहाल्नुहुन्छ।
प्रायः त्योभन्दा पनि धेरै चाहिँ मैले आफन्तहरू चाहिँ बनाएँ होइन। मेरो छोरा, मेरो
त्यो धेरै त जस्तै कतिजनासम्मलाई चाहिँ फकाउनु भयो त गीत गाएर चाहिँ?
मैले फकाउने भन्दा पनि मेरो गीतप्रति एकदमै उहाँहरू चाहिँ उत्साहित हुनुभयो होइन, अनि धेरैको माया चाहिँ पाएको छु, त्यति चाहिँ हो।
ओके, धेरै माया पाउनुभएको छ। माया पाएर पुलकित नहुनुहोला, अझै धेरै प्रतिभालाई चाहिँ निखार ल्याउँदै अझै धेरै श्रोता दर्शकहरूले रुचाएको जस्तो गीत सङ्गीतहरू प्रदान गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई समदर्शी टिभीको तर्फबाट धेरै धेरै शुभकामना छ।
यो कुरालाई मैले पनि आत्मसात गर्दै आउने दिनहरूमा अब यो राम्रो समय, राम्रो माहौल सिर्जना हुँदै गयो भने यसलाई त अलिक सुधार, यो अहिलेको जुन कोभिड-19 छ त्यसले सुधार हुँदै गयो भने अवश्य पनि तपाईँहरू समक्ष नयाँ नयाँ गीत सङ्गीतहरू, नयाँ नयाँ सिर्जनाहरू यहाँहरू माझ पस्किने जमर्को गर्नेछु।
निरन्तर रूपमा म दुई मुठी सास भन्छ नेपाली भाषामा होइन, म यसको मतलब म बाचुन्जेलसम्म चाहिँ यहाँहरू समक्ष चाहिँ मेरो नयाँ नयाँ सिर्जनाहरू चाहिँ सुनाउने कोसिस गरि नै रहनेछु। र आज यो अवस्थामा यो खास अहिले पनि यहाँ लकडाउन नै छ अहिले पनि होइन, यो बेला चाहिँ तपाईँले एउटा यसरी आफ्नो कुराहरू व्यक्त गर्ने मौका दिनुभएकोमा समदर्शी टिभी परिवार, विशेष गरी मेरो अति नै मिलनसार, म त एउटा व्यक्तित्व नै भन्छु, देशराज नेम्बाङज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो आजको यो यस कार्यक्रमलाई सुनेर बसिदिनु नै र फेरि अब तपाईँहरूले सुन्नुहुन्छ होला नयाँ होइन, सायद तपाईँहरू समक्ष फेरि आइपुग्छौँ र नयाँ तपाईँ सुन्नुहुने दर्शक श्रोता सबैजनालाई पनि अहिले नै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू एकदमै सुरक्षित रहनुहोला र तपाईँहरूको जुन जिन्दगीलाई एकदमै सभ्य तरिकाले चाहिँ नयाँ तरिकाले चाहिँ राम्रो तरिकाले अगाडि बढाउनु होला भन्ने म दुई शब्द यहाँहरू माझ राख्न चाहेँ।
सेवारो।
सबैलाई धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शक महानुभावहरू, आज जेपी नेम्बाङज्यूसँगको कुराकानी हेरेर अनि उहाँले गाउनुभएका केही गीतहरू सुनेर साथ दिनुभयो, तपाईँहरूप्रति आभारी छौँ। र जाँदा जाँदै हाम्रो समदर्शी टिभीलाई सब्सक्राइब, लाइक अनि कमेन्ट गरेर हौसला प्रदान गर्नुहोला। हामी तपाईँले नै रुचाएका जस्ता यस्तै किसिमका कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। र क्यामेरा पर्सन अनि दृश्य सम्पादक सुरज जबेको लिम्बूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै आजको लागि कार्यक्रम प्रस्तोता म देशराज नेम्बाङ पनि बिदा हुन्छु। हस्त आशीर्वाद, फेरि भेटौँला।